म चाहिँ राजन विश्वकर्मा। म थलो चाहिँ सोलुखुम्बु जू भन्ने गाउँमा जन्मेको म 2021 सालमा। स्थायी बसोबास भनेको चाहिँ उदयपुर, रामपुर ठोक्सिला। अहिले यो टिचिङ हस्पिटलमा बसिरहेको छु। टिचिङ हस्पिटलको ग्यास्ट्रो मेडिसिन टूको 604 नम्बर बेडमा चाहिँ बसिरहेको छु। अहिले यो क्यान्सर, ब्लड क्यान्सरले गर्दाखेरि मलाई अहिले ब्लड क्यान्सर भएको चाहिँ लगभग 3 महिना पुरा भइसक्यो। र यो 3 महिनाको पिरियडमा योभन्दा अगाडि मैले अब दिल्लीमा देखाएको थिएँ। दिल्लीबाट चाहिँ त्यहाँ अब धेरै नै खर्च हुन्छ भन्ने कुरा आएर दिल्लीबाट नेपाल आएँ। नेपालमा आएर पनि अब अहिले पनि यहाँ पनि 25 लाखको योजना भएको थियो। त्यो अनुसार अब यहाँ खर्च 25 चाहिँ नपुग्ला, त्यही पनि 20 सम्मले काम होला कि भन्ने जस्तो लागिरहेछ। अनि त्यही भएर अब अहिले यहाँ उपचार गरिरहेको छु। अब 25 लाख पुँजी भनेको अब धेरै ठुलो रकम भएको हुनाले अब एक्लैले पनि सम्भव भएन। इष्टमित्र साथीभाइहरूले गरिराख्नु भएको छ अहिलेसम्म। र अझै पनि अपुग भएकोले अझै पनि अब जति पनि नपुगेको नसुनेका साथीहरूले पनि सुनुन् भनेर फेरि यो भिडियो मार्फत चाहिँ म जान लागिरहेको छु। तपाईँहरूले जतिजनाले हेर्नुहुन्छ सक्दो सेयर र लाइक गरिदिनु भयो भने मेरो लाइफलाई अलिकति, म मेरो जीवनलाई चाहिँ अलिकति जिउने पाटाहरू चाहिँ धेरै बढ्दै जान्थ्यो होला कि जस्तो मलाई लागेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई मेरो अनुरोध छ, एउटा क्यान्सर पीडित मान्छे आज तपाईँहरूको सामु यसरी बोलिरहेको छ, यो तपाईँहरूकै देनले गर्दाखेरि हो। तपाईँहरूको साथ सहयोगले गर्दा र माया ममताले गर्दाखेरि आजसम्म तपाईँहरूको अगाडि छु र अहिले मेरो सुधार भइरहेको छ। दुई खेप किमोको कस्टली महँगो भएकोले तपाईँहरू सबैलाई मैले सहयोग मागिरहेको छु।
आफन्त भन्ने कोही नै छैन यो पापी संसारमा। आफन्त भन्ने कोही नै छैन यो पापी संसारमा। दिन र रात आँसुको धारा, दिन र रात आँसुको धारा, यो एक्लो जीवनमा। आफ्नो भन्ने मायालु थिइन्, आखिर हराइन् सागरमा। कसरी बाँचौँ जिउँदो लासै, कसरी बाँचौँ जिउँदो लासै, यो पापी संसारमा। आफन्त भन्ने कोही नै छैन यो पापी संसारमा। दिन र रात आँसुको धारा, दिन र रात आँसु।
उडी गयो बाचाहरू, झरेर गए नटिप्दै ती फुल, झरेर गए नटिप्दै ती फुल, छुटेर गए साथहरू। आफन्त भन्ने कोही नै छैन यो पापी संसारमा। दिन र रात आँसुको धारा, दिन र रात आँसुको धारा, यो एक्लो जीवनमा।
नमस्ते, म कृष्ण राई। यो गीत चाहिँ हाम्रो जुन अघि हामीले भिडियोमा देखायो, क्यान्सर पीडित राजन शङ्कर, जो मेरो अत्यन्तै मिल्ने साथी, उहाँको छ। उहाँले एउटा गीत रेकर्ड गरिदिनु पर्यो भन्ने खालको एउटा आशय व्यक्त गर्नुभएको थियो। यो गीत मैले बनाएको छु र अवश्य हेरिदिनु हुनेछ भन्ने मलाई लागेको छ। माया गरिदिनुहोस् र यो गीत जति सक्नुहुन्छ त्यति सेयर गरिदिनुहोस्। अहिले जो ब्लड क्यान्सर पीडित मेरो साथी राजन शङ्कर, उहाँले नयाँ जिन्दगी खोजिरहनु भएको छ। अलिकति ठुलो मन बनाएर सहयोग गरिदिनुहोस्। उहाँलाई आर्थिक सहयोगको खाँचो छ अहिले। उहाँले नयाँ जिन्दगी जिउन चाहनुहुन्छ। उहाँसँग चाहिँ उपचारको लागि खर्चको अभाव भइसकेको अवस्था छ। यही गीत मार्फत हामी आह्वान गर्दछौँ कि उहाँलाई सहयोग गरिदिनुहोस्। उहाँको एकाउन्ट नम्बर, उहाँको कन्ट्याक्ट नम्बर, उहाँको डिटेल्सहरू हामीले तल डिस्प्ले पनि गरेका छौँ, तल हेर्न सक्नुहुनेछ र उहाँले प्रत्यक्ष उहाँ बिरामीलाई नै सम्पर्क गर्न सक्नुहुन्छ। बिरामीलाई नै सम्पर्क गरेर तपाईँले सहयोग गर्न सक्नुहुन्छ। र यो जुन हामीले गीत बनाइरहेछौँ, बनाएका छौँ, यो चाहिँ यसमा यो भिडियो मेकिङमा चाहिँ गाउँले इन्टरटेनमेन्ट ले चाहिँ च्यानलले चाहिँ हामीलाई साथ सहयोग दिनुभएको छ। यो च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, यहाँ भएका भिडियोहरू हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यो तपाईँको एउटा सेयर, एउटा कमेन्टले बिरामीलाई पनि सहयोग पुग्न सक्छ र उहाँको साथ सहयोग सपोर्टप्रति म आभार व्यक्त गर्दछु। धन्यवाद।